सांसद मनिस झाको सरकारलाई कडा सन्देश, सरकार सञ्चालनमा ढङ्ग पुगेन, अब कालो चस्मा पनि हटाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिस झाले सरकारको नियतिमाथि कुनै शङ्का नरहेको तर राज्य सञ्चालनको शैली प्रभावकारी हुन नसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनले सरकारलाई आफ्नो कार्यशैली सुधार्न सुझाव दिएका हुन्। झाले लोकतान्त्रिक शासन प्रणालीमा राज्यप्रतिको भरोसा र राष्ट्रको आत्मविश्वास नै सफल शासकको आधार हुने उल्लेख गर्दै सरकारका सबै नीति र निर्णय यही मूल मन्त्रमा केन्द्रित हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, सरकारको उद्देश्य सकारात्मक भए पनि कार्यान्वयनको शैलीमा भने कमजोरी देखिएको छ। इन्टिग्रिटीमा कुनै प्रश्न छैन, नियतमा पनि कुनै शङ्का छैन, तर कता कता सरकार सञ्चालनको ढङ्ग पुगेन जस्तो लाग्छ, त्यो स्वीकार गर्नुपर्छ। सांसद झाले नेतृत्वले आफूलाई थाहा नभएको विषय पनि स्वीकार गरेर सिक्ने संस्कार विकास गर्नुपर्नेमा धारणा समेत व्यक्त गरेका हुन्। उनले गुगलका प्रमुख कार्यकारी अधिकृत CEO को भनाइ उद्धृत गर्दै निरन्तर सिकाइने सफल नेतृत्वको आधार भएको उल्लेख गरेका छन्। सम्बोधनका क्रममा उनले भनेका छन्, मधेस प्रवास र निजी क्षेत्रलाई नेपालको दिगो विकासका महत्त्वपूर्ण आधारका रूपमा लिनुपर्छ। सम्बोधनका क्रममा उनले भनेका छन्, मधेस प्रवास र निजी क्षेत्रलाई नेपालको दिगो विकासका महत्त्वपूर्ण आधारका रूपमा उल्लेख गर्दै यी तिनै क्षेत्रमा अहिले असुरक्षित महसुस भइरहेको समेत जानकारी दिएका छन्। सीमा क्षेत्रमा हुने व्यवहार र विमानस्थलबाट आउने यात्रुमाथि हुने व्यवहार बीच असमानता रहेको उल्लेख समेत उनले गरेका छन्। एयरपोर्टमा ब्लू लेबल र ल्यापटप ल्याउन पाइन्छ, तर बोर्डरमा 25 रुपियाँको चिप्स किन खोसिन्छ? गरिबलाई एउटा व्यवहार र धनीलाई अर्को व्यवहार किन गरिन्छ सरकार भनेर उनले सरकारमाथि प्रति प्रश्न समेत गरेका छन्। उनले यस्तो विभेदपूर्ण व्यवहारले राज्यको विश्वास कमजोर बनाउने समेत चेतावनी दिएका छन्। सांसद झाले समाज आर्थिक रूपमा सम्पन्न हुनु मात्र पर्याप्त नभएको, सभ्यता, संस्कार र सामाजिक सन्तुलन पनि उत्तिकै आवश्यक रहेको समेत जानकारी दिएका छन्। शिक्षित समाज, बलियो राजनीतिक लोकतान्त्रिक समाज र न्याय एकअर्काको जोडी हो भन्ने विषय पनि उद्धृत गरेका छन्। संसदमा कालो चस्मा लगाएको बारे पनि पछिल्लो समय चलेको बहसमाथि उनले टिप्पणी गरेका छन्। हामीले सवारी साधनको कालो सिसा हटायौँ, कालो स्टिकर हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनु पर्दछ। उनले निजी क्षेत्रमाथि बढ्दो त्रासप्रति पनि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रहरी देख्दा नागरिक असुरक्षित महसुस गर्नुपर्ने, अहिले व्यवसायहरू छापा र धरपकडको डरले त्रासित हुनुपर्ने भन्दै उनले लगानी मैत्री वातावरण बनाउन समेत सरकारलाई आग्रह गरेका छन्। निजी क्षेत्रलाई आत्मविश्वास दिन बैंकमा रहेको पैसा समेत लगानी मैत्री बनाउन सरकारलाई सुझाव समेत दिएका छन्। झाले भनेका छन्, अर्थ मन्त्रालयले केही सकारात्मक प्रयासहरू थालनी गरेको छ। ती प्रयास कागजमै सीमित रहेको र व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको प्रति टिप्पणी समेत उनले गरेका छन्।